अब तपाईँ र नगरपालिकाको बिचमा विगत पनि विवाद थियो, अब नयाँ खालबाट तपाईँ सोच्नु भएको छ, नयाँ खालबाट जाउँ एउटा सम्झौता भएर, अब त्यस्तो सम्झौता नगरपालिकाले तपाईँसँग गर्न सक्छ कि सक्दैन?
सबभन्दा पहिले त के हो, मलाई कोहीसँग विवाद छैन। उहाँ पनि सरकारी निकायको हो, म पनि एउटा सरकारी निकायको कर्मचारी। एउटा नियमले कानुनले जुन हुनुपर्ने हो, उहाँको विगतमा भएको सम्झौता, उहाँको 74 सालमा टुटेको सम्झौता, 74 सालसम्म जुन भाडा थियो त्यो पनि तिर्नु भएको छैन नगरपालिकाले। अहिलेको मेयर हुनुहुन्छ या पहिलेको मेयर हुनुहुन्छ? पहिले के थियो, अब निगाैल गाई गौशालालाई बढी बजेट आउँथ्यो नेपाल सरकारबाट, अनि त्यहाँ उहाँहरूले पहिलेको कर्मचारीहरूले पनि त्यति हिम्मत गर्नु भएन या के गर्नुभयो, राजनीतिक के चलखेल भयो मलाई थाहा छैन, होइन, खोज्नु भएन, तलास्नु भएन। अहिले निगाैल गाई गौशालामा सरकारले एक पैसा पनि बजेट दिएको छैन, त्यहाँको आम्दानीले त्यहाँ चलाउन भन्नुभयो। अब 2 वर्षदेखि 3 वर्षदेखि अब चलाउने प्रयासमा छ, होइन। तर के छ भने अब यसलाई चलाउनु त पर्यो जसरी भए पनि। अब पहिले पनि नगरपालिकालाई हामीले पटक पटक अहिलेसम्म चिठी पठाइराख्यौँ, तपाईँको सम्झौता 74 सालमा टुटिसक्यो, होइन, अब सम्झौता गर्न आउनुहोस् गर्न आउनुहोस् भनेर पनि पत्रहरू धेरै छ। उहाँहरूले के भन्नुभयो कि माथिको मान्छे आउनु पर्यो, या त के छ भने मन्त्री आउनु पर्यो, या त फलानु छ चिलानु छ भनेर भन्नुभयो। के हामी जसलाई खटाउँछौँ, होइन, हाम्रो लागि कर्मचारी उही न हो।
होइन, अब ठिक छ, विगतमा जे तपाईँको वाद विवाद जे भयो, अब कसरी अगाडि बढ्नुहुन्छ गाैशाला नगरपालिका?
मैले के भने होइन, जुन पैसा बाँकी बक्यौता छ नि त्यो तिर्नुहोस्,
तब नयाँ सम्झौता हुन्छ,
त्यसपछि नयाँ सम्झौता गर्नुहोस्।
यदि गाैशाला नगरपालिकाले पुरानो बक्यौता तिर्दैन भने नयाँ सम्झौता हुन सक्दैन।
हुँदैन, किनभने बक्यौता तिर्न त सक्नु पर्यो नि। एउटा सम्झौता गरेर तपाईँ तिर्नु भएन भने नयाँ सम्झौतामा तिर्नुहुन्छ भने के प्रमाण छ?
गाैशाला नगरपालिका कोसँग सम्झौता गर्ने, तपाईँसँग गर्ने हो कि माथिल्लोको निकायसँग गर्ने?
होइन, निगाैल गाई गौशालासँग जो निगाैल गाई गौशालाको प्रमुख आउँछन् उहीसँग उहाँले गर्नुपर्छ। प्रधानमन्त्री आउनुहुन्न उहाँसँग सम्झौता गर्न। सरकारले कसैलाई तपाईँ प्रमुख भएर जानुहोस्, होइन, त्यहाँनिर यो तपाईँको जिम्मा छ, तपाईँ व्यवस्था गर्नुहोस्, होइन, त्यहाँको सञ्चालन गर्नुहोस् भनेर जिम्मा पठाएपछि म रहौँ या अर्को व्यक्ति रहोस् या थर्ड पर्सन कोही रहोस्, तपाईँले त्यसको मान त गर्नु पर्यो नि।
ठिक छ, अहिले जो तपाईँको यो गौशालाको यो पाँचमा यो बेलघट्टामा अहिले उसको त आम्दानी गाैशाला नगरपालिका लिइरहेको छ। अब तपाईँको 1 गते श्रावण 1 गतेदेखि के गर्नुहुन्छ तपाईँ?
श्रावण 1 गतेदेखि मात्रै होइन, यो श्रावण 1 गतेसम्म जति पनि बजार लागेको छ यहाँ भने मैले उहाँ हाम्रो के भन्छ ठेकदार साहबलाई पनि भने, तपाईँले यसको बापत कहाँ जग्गा दिएको छ तपाईँले नगरपालिकाले? तपाईँ नगरपालिकालाई गएर सोध्नु न, यहाँ तपाईँलाई भन्नुहुन्छ यहाँबाट अर्को ठाउँमा बजार लाग्दैन रे, बजारका मान्छे मान्दैनन् बाहिर बजार लगाउन व्यापारीहरू भने तपाईँले त 4 किस्ता 3 किस्ता के छ सबै दिएर 1 किस्ता बाँकी छ तपाईँको। तपाईँ गौशालाको गाईको जग्गामा बजार लगाएपछि तपाईँले गाईलाई के दिनुभयो? सित्तैमा तपाईँ बजार लगाएर आम्दानी त खाने होइन, या त नगरपालिकालाई दिनुभएछ भने उहाँ समन्वय गरेर यहाँको आम्दानी यहाँ बुझाउनु पर्यो। अनि उहाँले के भन्नुभयो, रिक्वेस्ट गर्नुभयो कि हाम्रो बजार लाग्दैन, 1-2 महिना बाँकी छ, जे हुन्छ हामी के गर्छौँ समन्वय गरेर गर्छौँ भनेर प्रशासकीय अधिकृतसँग बसेरै हामी कुरा गर्यौँ। उहाँले पनि भन्नुभयो कि हुन्छ, हामीलाई जे हुन्छ हामी दिन्छौँ, तर नगर प्रमुखनिर जाँदाखेरि त्यही के गर्ने सर भन्दा तपाईँसँग म कुरा गर्दिनँ, तपाईँको जग्गा मैले छोडिसकेको छु, ठेकदारलाई भनेको छु त्यहाँ नलगाउनलाई बजार, तपाईँले के गर्नु छ गएर गर्नुहोस्, म प्रधानमन्त्रीसँग कुरा गर्छु, नयाँ आएपछि अहिले म केही गर्दिनँ भनेर बरन्डैबाट मलाई फर्काउनु भएको छ। अब फेरि तपाईँ भन्नुहुन्छ कि तपाईँ जानुहोस् सम्झौता गर्न, भन्नु न।
अब यसको मतलब तपाईँको गाैशाला नगरपालिका र तपाईँको बिचमा सम्झौता हुन सक्दैन।
होइन, एक मिनट, होइन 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 होइन, हुन सक्दैन भनेर भने होइन।
सुन्नुहोस् न,
तपाईँ नियम कानुन प्रयोग गरेर तपाईँले जुन पैसा आम्दानी लिनुभएछ के भन्छ नगरपालिकामा, त्यो आम्दानी तपाईँको होइन नि। निगाैल गाई गौशालाको नियमले आम्दानी पहिले उसको फिर्ता गर्नु न, व्यक्तिको पनि होइन। यो त दरभङ्गा महाराजले दिएको नम्री जग्गा हो, होइन, नेपाल सरकारको जग्गा पनि यो होइन। नेपाल सरकारसँग किनेर दरभङ्गा महाराजले व्यक्तिसँग किन्नुभयो कि नेपाल सरकारसँग किन्नुभयो मलाई थाहा छैन, तर उहाँले नम्री जग्गा गाई गौशालाको लागि किन्नु भएको छ। त्यसमा यदि तपाईँ प्रयोग गर्नु भएछ भने, जसले पनि प्रयोग गरेको छ भने त्यसको पैसा तपाईँले जसरी भए पनि तिर्नै पर्छ।
ठिक छ, विगतको पैसा तिर्न सकेन, तिरेन, अब नयाँ सम्झौता अनुसार केही
नयाँ सम्झौता म गर्न सक्दिनँ।
मलाई पहिले विगतको पैसाको सम्झौता चाहियो, कति दिनमा तपाईँ तिर्नुहुन्छ, किस्ता किस्ता तिर्नुहुन्छ, एकैपल्ट चेक दिनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन, त्यसपछि सम्झौता हुन्छ।
त्यही त। अझै ठिक छ, अझ विगतको बक्यौता छ, तिर्नुपर्छ। अझ तिर्दैन भने अब गौशाला यो बजार हाट जुन लगाउँछ त्यसको आम्दानी निगाैल गाई गौशालाले पाउनुपर्छ।
पाउनुपर्छ। अब जति अब यस्तै बाट हात लगाएछ नि, जति दिनदेखि उहाँले भन्नुभएछ, आफै भन्नुभएछ आजदेखि म अब यो बजार छोडेँ। जब अदालतमा मुद्दा हार्नुभयो उहाँ, त्यसपछि भन्नुभयो आजदेखि यो बजार म गर्दिनँ, आजदेखि गर्दिनँ। आजसम्म त गर्नुभयो, आजसम्मको जति आम्दानी तपाईँको नगरपालिकामा गएको छ नियमले तपाईँले तिर्नै पर्छ। यो नेपाल सरकारसँग पनि म अनुरोध गर्दैछु, या बालन सरकार जो हुनुहुन्छ यहाँको हाम्रो प्रमुखजी आउँदै हुनुहुन्छ, जसरी भए पनि तिर्नु पर्यो। किनभने विगतमा गाई मर्नुको यदि खाना नपाएर गाई मरेको छ भने त्यसको जिम्मेवार नगरपालिका हो, अरू कोही होइन। म।